प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोजकुमार शर्माको संसदीय सुनुवाई प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। संसदीय सुनुवाई समितिको मंगलबारको बैठकमा प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना र उहाँ विरुद्ध प्राप्त उजुरीहरूका सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाइएको हो। बैठकमा समिति सभापति बोधनारायण श्रेष्ठले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध प्राप्त उजुरीहरूको व्यवस्थापन र वितरणका सम्बन्धमा जानकारी दिनुभयो। प्राप्त उजुरीहरूमध्ये केही इमेल मार्फत र केही खामबन्दी छन्। गोप्य भनी वर्गीकरण गरिएका उजुरीहरूको गोपनीयता कायम राख्न उजुरीकर्ताहरूको नाम हटाएर कोडिङ गरेर मात्र सदस्यहरूलाई अध्ययनका लागि उपलब्ध गराउन सचिवालयलाई निर्देशन दिइएको छ। साथै समितिले यी उजुरीहरूको संवेदनशीलतालाई ध्यानमा राख्दै गोपनीयता कायम गरिदिन सांसद र सञ्चारकर्मीहरूलाई समेत आग्रह गरिएको छ। संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 19 बमोजिम प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्माले समिति समक्ष आफ्नो कार्ययोजना पेश गर्नुभएको छ। कार्ययोजनाको विवरण समितिका सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ। सदस्यहरूको माग अनुसार कार्ययोजनाको विद्युतीय प्रति समेत उपलब्ध गराउन सचिवालयलाई निर्देशन दिइएको छ। सुनवाई प्रक्रियालाई व्यवस्थित बनाउन समितिले आगामी कार्यदिशा समेत तय गरेको छ, जस अन्तर्गत उजुरीहरूका सम्बन्धमा छलफल गर्ने, उजुरीकर्तालाई समितिमा उपस्थित गराउने र प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी सुनवाई सम्पन्न गर्ने लगायतका विषयमा सम्भावित कार्ययोजना तयार पारिएको छ। कार्ययोजनामाथि सदस्यहरूले धारणा राख्ने क्रम समेत सुरु भएको छ। प्रस्तावित प्रधान न्यायाधीशको योग्यता, क्षमता र भावी योजनाका सम्बन्धमा विस्तृत छलफल गरी समितिले उहाँको नाम अनुमोदन गर्ने वा नगर्ने विषयमा अन्तिम निर्णय लिनेछ।